Hello guys, welcome to back my YouTube channel. आज भने चाहिँ म अब यता यस्तोतर्फ आज चाहिँ फरेस्ट भिजिट गर्न आएको छु र जितना जति पनि मेरो साथमा जोडिबस्नुभएका साथीभाइहरू छ, उहाँहरू सबैलाई फरेस्टको भिजिट गराउनु अहिले घरि चाहिँ लाग्यो जङ्गलमा फरेस्ट भिजिट गर्न। अब यहाँ कटुस भन्छ यसरी, यो कटुस खोजीमा छ अहिले हामी चाहिँ। सो फाइनली गाइस, अहिले चाहिँ हामी यहाँ कटुस भएको, कटुसको फेदनिर आइपुग्यो। यहाँ अहिले चाहिँ कटुस खोज्दैछौँ, तर कटुसको यहाँ काँडै मात्रै हेर्नुहोस्, यी कटुसको दाना, कटुस चाहिँ यसरी फल्छ यसमा, यसरी। यो चाहिँ कटुसको दाना है। यो चाहिँ कटुसको गेडागुडी यहाँ टिप्दैछौँ यहाँ, तर निकै खोजिसकेछ मान्छेले। यो कटुसको दाना है, यसरी यस्तो यस्तो फल्छ कटुस भनौँ, यो काजु बदाम जस्तै हो टेस्ट चाहिँ। र तपाईँहरूलाई यहाँ अहिले म कटुसको फेदनेर आइपुगेको छु। कटुस चाहिँ मान्छेले धेरै खोजिसकेछ र अहिले घरि घुम्नु पनि अलिक डरसरी छ। यहाँतिर चाहिँ गाईहरू बस्दो रहेछ यहाँ। यी उहिले चाहिँ आर्मीको यो बङ्कार हो, आर्मीको बङ्कार। यो चाहिँ अहिले गाईहरू बस्दो रहेछ। वाउ, सो यस्तो जङ्गलमा, तर यो चाहिँ बङ्कार रहेछ है आर्मीको। यहाँ यसरी यो अब यो सरकारी हो, त्यसले गर्दा सबै बङ्कार, तर डर चाहिँ अलिक डर लाग्दो रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ है? फाइनली म यो जङ्गलतर्फ आइरहेको छु र अहिले घडी चाहिँ म यहाँ भित्र जाँदैछु। बङ्कार हो सबै, यो बँदेलले खनेको जस्तो लाग्यो। यो चाहिँ बँदेल, यहाँतिर पनि पुरा बँदेल आउँदो रहेछ। र यो चाहिँ र एउटा फेरि तपाईँहरूलाई एउटा चिज देखाउँदैछु। यो माथि लहरा देख्नुहुँदैछ, यो फुल, यसलाई चाहिँ भन्छ पिनासे लहरा। जसलाई पनि पिनास लागेको छ, यसको चाहिँ जरा यो जुन चाहिँ हेर्नुहोस् है, म ल पिनासे लहरा तान्दैछु, यो फुल झरेको, यो चाहिँ पिनासे लहरा। पिनासे लहरा चाहिँ यस्तो हुन्छ, फुल चाहिँ यस्तो फुल्छ र यो चाहिँ सुकेको, त्यसले गर्दा ओरिजिनल चाहिँ अब यहाँ छ, नसुकेको चाहिँ यो फुल देखाउँदैछु तपाईँहरूलाई। पिनासे लहरा भनिन्छ, यो चाहिँ जङ्गलमा पाइन्छ। यसको चाहिँ फुल चाहिँ यस्तो हुन्छ पिनासे लहराको। यो चाहिँ फुल हो, हेरिहाल्नुहोस्, यी यस्तो हुन्छ पिनासे लहराको फुल। यो चाहिँ सबै पिनासे लहराको फुल हो। यो देख्नुहुँदैछ कटन जस्तो, हेर्दै गर्नुहोला। र अहिले घडी चाहिँ तर एक्लै चाहिँ जङ्गलमा अलिकति आँट नगरे पनि हुने रहेछ। तर म अहिले यहाँ यो ठोट्ने भएको फेदनिर आएको थिएँ, ठोट्ने यसो हेरौँ भनेको थिएँ। ठोट्ने अलिक फलेको छैन रहेछ। ठोट्ने अलिक टिपौँ भनेको थिएँ कि अचार खानुलाई साँझेर। अचार चाहिँ साह्रै मिठो हुन्छ यसको, साँझेर खान्छ। र अहिले म चाहिँ भने यता अर्को बङ्गारतर्फ आइपुग्यो। यहाँ चाहिँ अब के के पाइन्छ भनेर हेर्न आएको। उहिले चाहिँ यो उनीहरूले चाहिँ मतलब पुस्तक किताबहरू लेख्थ्यो। यसको डन्ठाको चाहिँ पेन बनाउँछ इङ्कमा भिजाउँदै। यो चाहिँ यसको पेड हो, यो चाहिँ यो उन्यु भन्छ। यसको डाँख्लाले चाहिँ उहिले चाहिँ अब यो उन्यु देख्दैछ तपाईँहरूले, म यो उन्युलाई यस्तो देखाउँदैछु। यसको डाँख्लाले चाहिँ तपाईँको कलम बनिन्छ। यो चाहिँ अब के अरे तपाईँको यसको डाँख्लाको चाहिँ कलम बनिन्छ। कलम चाहिँ कसरी बनिन्छ भन्दा यसको चाहिँ कलम भएपछि चाहिँ तपाईँको मोसो, कराईको मोसो, बत्तीको धुवाको फुल हो, त्यसको चाहिँ इङ्क बनाएर त्यसमा चोप्दै चाहिँ पुस्तक या अथवा बुक्सहरूमा, पुरानो पुरानो बुक्सहरूमा त्यस्तोमा चाहिँ इतिहास उहिले लेख्थ्यो। त्यो चाहिँ यो उन्युको डन्ठाले लेख्छ है साथीहरू। र तपाईँहरूलाई यसको म तपाईँहरूलाई भिडियो मार्फत देखाउँदैछु। र पहिला उहिले उहिले चाहिँ अब रामायण भगवान्को पालामा चाहिँ के भन्छ तपाईँको मजुर के अरे चिलको प्वाँखले, मजुरको प्वाँखहरूले लेख्थ्यो अरे। तर फिलहाल मैले सुन्दाखेरि चाहिँ यो उन्युको डन्ठाले पनि खुबै लेख्छ। त्यसले गर्दा चाहिँ म यो कतिजनाले त थाहा छ होला, यो इतिहास कतिजनालाई थाहा छैन होला, र त्यसको चाहिँ म तपाईँहरूलाई यहाँको प्लान्टको विषयमा देखाउँदैछु। ओके, सम्पूर्ण साथीहरूलाई र यति भन्दै है मेरो आजको सानो सर्ट मिनी ब्लगलाई यतिमै राख्न चाहन्छु। र जङ्गल भिजिट भयो र अहिले धेरै र अहिले अलिक असिलो पनि फुल्ने, असिलोको फुल फुल्न थालेछ। र एउटा अझै तपाईँहरूलाई एउटा भन्छु, एउटा अझै दृश्य नजारा म तपाईँहरूलाई देखाउने छु। जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ अलगडी, कालो अलगडी भन्छ कि सेतो अलगडी भन्छ, यस कालो अलगडी यो जुन चाहिँ फुल देख्नुहुँदैछ यो फुल, यो चाहिँ तपाईँको यसकोले चाहिँ बुक्सहरू बनिन्छ, किताब बुक्स लेख्ने कपीहरू जस्तै है, कागज पेपरहरू बनिन्छ यसको चाहिँ। यो चाहिँ तपाईँको यो अलगडी यसरी यो फुलिरहेको छ। यो चाहिँ फुल देख्नुहुँदैछ यहाँ फुल यसरी यो अलगडी भन्छ यसलाई चाहिँ। र यसको चाहिँ तपाईँहरूलाई यो पनि देखाइदिइरहेको छु। ल अहिले घडी चाहिँ म जङ्गल भिजिट गरेर सक्यो र अहिले म बाहिर निस्किँदैछु हाइवेमा, रोडमा। ओके गाइस, मेरो च्यानलमा जतिजना पनि जोडिबस्नु भएको छ सम्पूर्ण दर्शकहरूले हेर्नुहोला। ओके गाइस, बाई बाई। र आजको मेरो सर्ट मिनी भ्लगलाई यहीँ राख्न चाहन्छु र भोलि फेरि नेक्स्ट भ्लगमा अर्को भ्लगमा मुलाकात हुनेछौँ। Bye bye.